परनिर चाहिँ एकजना भाइ ब्लू टी सर्ट लगाएको, त्यहाँनिर तल एउटा रुपीको चरा, गाउँघरतिर हामीले चाहिँ सारी भनिन्छ, सारीको बच्चा चाहिँ यसरी फसेको थियो त तल पानीमा चाहिँ पुरा छप्ल्याङ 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 गर्दै फसेको थियो। गोरुमा भारी छ। अनि त्यसलाई चाहिँ उद्धार गर्ने क्रममा छौँ हामी। उद्धार गर्ने भनेर चाहिँ लागि परेका छ। यसलाई कसरी निकाल्ने भनेर चाहिँ तल खसोला नि, फेरि नखसने है, फेरि एकदम केयरफुल भएर। अर्को एउटा डन्डी भएको भयो भने त अझै। अनि यसलाई चाहिँ हामी उद्धार गर्ने क्रममा छौँ। यसरी चाहिँ हामी उद्धार गर्दैछौँ है। ल दामी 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 दामी, ल कता गयो? यतै आएको छ, सँगै लिएर आऊ सँगै। ल फाइनल्ली चाहिँ रुपीलाई चाहिँ हामी लिएर आउँदैछौँ। हिँड्दै हिँड्दै आइसकेको छ, ऊ त्यो पर आइसकेको छ रुपी, अहिले त्यहाँनिर आइसकेको छ। रुपीसँग एकजना रुपीलाई निकाल्ने उद्धार गर्ने व्यक्ति। छोपेर ल्याऊ के, छोप्यौ? लिएर आऊ फेरि, धेरै उ नगर नि। ल बच्चा हो नि, बच्चा हो नि। अहिले उसको माउहरू आउँछ फेरि, अहिले आइसक्यो उता उडेर, तिमीलाई टोक्छ है अहिले। अब उसलाई उसको माउहरू आएको चाहिँ उडिरहेको छ नि ऊ। वाह, अहिले तिमीलाई टोक्छ है अहिले। कम्तो गहिरो छ त अनि हेर त, यो तल त अझै गहिरो छ नि, यो माथि त एक मान्छेभन्दा बढी गहिरो छ, यत्रो अग्लो छ अनि। ल रुपी फाइनल्ली हातमा आइसकेको छ। यसरी चाहिँ
पानी भिजेर बसिरहेको
पानीमा माथिबाट हेरेको त्यो फत्रै फत्रै गर्दै थियो र अहिले हामीले चाहिँ रुपीको कता कता ठोकिएर नि बिचरा है रातो भइसकेको रहेछ।
थियो, रातै भयो थियो।
हामीले यो रुपीलाई चाहिँ उद्धार गरेका छौँ। यो पछाडि पानीमा भिजिराखेको अवस्थामा थियो रुपीको यो सारी भनिन्छ गाउँघरतिर, सारीको बच्चा बिचरा भोकले होला कराइराखेको छ। उसको आमाहरू पनि त्यहाँ माथितिर उडिराखेको छ, त्यहाँ कराइराखेको छ। र हामीले चाहिँ यसलाई अब पानीबाट निकालेर फाइनल्ली अब उसलाई चाहिँ उसको आमाहरूसँगै उडाइदिने विचार गरेका छौँ। र अब मैले यसलाई उडाइदिँदै पनि छु। ल आइसकेको छ, आमाहरूसँग भेट भइसकेको छ, त्यहाँनिर आमाहरू आइसकेको छ। र कुकुरले खाला यार। फाइनल्ली अब हामीले चाहिँ उसलाई उडाइदिइसकेका छौँ। जहाँसम्म अब उडेर गइसकेको छ, माथि गयो, माथि गएर बसेको छ। अब उसको आमाहरू पनि वरिपरि यहाँ वरिपरि घुमिराखेको छ। र ऊ पनि खुसी साथ अब चाहिँ उड्छ भन्ने चाहिँ हामीलाई लागिराखेको छ। पानीमा फसेर एकदम ऊ भइसकेको थियो। यसलाई पानीबाट निकालिसकेपछि हामीले चाहिँ यसलाई हल्का सुकाएर, भिजेको थियो, भिजेको अवस्थामा थियो, अहिले चाहिँ पुरा उड्ने भइसकेको छ।